सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरू अगाडि
त्यसपछि एउटा आतङ्क भएको हो। तपाईँहरूले ढुक्कसँग बुझे हुन्छ।
सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन। समुदायको निम्ति धेरै चिज गर्नेछु भन्ने मेरो सङ्कल्प पनि थियो, सपना पनि थियो, तर मैले पुरै अवधि काम गर्ने वातावरण बनेन। फेरि पनि मैले 9 महिनाको अवधिमा दुईटा कामहरू यो देशले सम्झिन लायक गरे भन्ने छ मलाई। एउटा त मैले भौतिक पूर्वाधारको क्षेत्रमा मध्य पहाडी लोकमार्ग र अनि चुरेको फेदीबाट पूर्व पश्चिम अर्को एउटा राजमार्गको प्रस्ताव राखेँ। अहिले मध्य पहाडी लोकमार्ग करिब करिब सम्पन्न हुँदैछ। त्यसै गरी मैले गरिब किसानहरूको ऋणबाट मुक्त गर्ने, गरिब किसानहरूले ब्याङ्कबाट लिएको 30,000 सम्मको ऋण मिनाहा गर्ने फैसला गरेको थिएँ र त्यो तत्काल कार्यान्वयन पनि भएको थियो। मैले देखेका सपना पुरा गर्न नपाउँदै मेरो पहिलो प्रधानमन्त्रीको काल गयो। दोस्रो पटक तपाईँहरूलाई थाहा छ, मैले दोस्रो पटक एकातिर यो देशमा लोड सेडिङको आतङ्क थियो, धेरै घन्टासम्म 18-18 घन्टासम्म लोड सेडिङ हुने, त्यसबाट विद्यार्थी, व्यवसायी, उद्योगपति सबैलाई पनि एउटा ठुलो आतङ्कको स्थिति थियो। त्यसको अन्त्य गर्ने नेतृत्व मैले गरेँ र मैले निर्वाचनतिर देश लैजानु थियो। संविधान बनिसकेपछि त्यो संविधान कार्यान्वयनको वातावरण बनाउनु थियो र त्यो वातावरण बनाउन खास गरी तराई मधेसमा चलिरहेको आन्दोलन र त्यो आन्दोलनलाई सम्बोधन गरेर शान्तिमा ल्याउने र निर्वाचन प्रक्रियातिर देशलाई लैजाने निकै ठुलो जिम्मेवारी थियो। र मैले लोड सेडिङ अन्त्यको साथै देशमा लोकतन्त्र कार्यान्वयन, संविधान कार्यान्वयन गरेर र दलालहरूको पक्षमा काम गर्दैछ, नेपाल र नेपाली जनताका विरुद्ध काम गर्दैछ, संविधानका विरुद्ध काम गर्दैछ, लोकतन्त्रका विरुद्ध काम गर्दैछ। त्यसकारण मैले विश्वासको मत लिँदै गर्दा मात्रै होइन, त्यहाँबाट बाहिरिएपछि अहिले प्रतिपक्षी दलको नेताको हैसियतले पनि मैले नेपाली जनतालाई अपिल गरेको छु, यो देशमा यो परिवर्तन जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ, यो परिवर्तनको प्रमुख वाहक भनेको माओवादी केन्द्र नै हो। मैले जनयुद्धको नेतृत्व गर्ने, शान्ति सम्झौताको नेतृत्व गर्ने, संविधान निर्माण प्रक्रियाको नेतृत्व गर्ने, संविधान कार्यान्वयन प्रक्रियाको पनि नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। नेपाली जनताले मलाई त्यो अवसर दियो। त्यसको निम्ति म नेपाली जनताप्रति साँच्चै नै आभार व्यक्त गर्न चाहन्छु। तर नेपाली जनताले देखेको सपना, हामीले देखेको सपना अझै पुरा भएको छैन। सुशासनको सपना, भ्रष्टाचार, बेथिति र बेइमानीका विरुद्ध नेपाली जनताको इच्छा आकांक्षा अनुसार चल्ने सपना, यो देशमा आर्थिक समृद्धिको एउटा नयाँ अभियान अगाडि बढाउने सपना, यो देशका सबै उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै उत्पीडित समुदायको मुक्तिको सपना अझै पुरा भएको छैन। त्यसकारण मैले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको कुरा गरेको हुँ र हामीसँग पर्याप्त तागत नभएको हुनाले नै जनताको आशा भरोसा हुँदाहुँदै पनि हामीले सरकार छोड्नु पर्यो। र यो पटक म देशैभरि जहाँ पुगेको छु नेपाली जनतासँग मेरो अपिल छ, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो देशका सबै उत्पीडित वर्ग र समुदायले पाएको समावेशी र समानुपातिक अधिकार माओवादी आन्दोलनकै उपज हो।
यहाँ कुनै दुविधाको स्थिति छैन। जबसम्म माओवादी पार्टी र माओवादी केन्द्र बलियो हुँदैन, यो देशका आदिवासी जनजाति, आज हामी यहाँ झापा जिल्लाको यो आदिवासी बहुल क्षेत्र, खास गरी कोच क्षेत्र, कोच समुदाय, राजवंशी समुदायको बाहुल्य भएको इलाकामा म तपाईँहरूको अगाडि बोल्दैछु र हाम्रो संविधानले विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको पनि परिकल्पना गरेको छ र कोच समुदायको लागि पनि त्यस्तो स्वायत्त क्षेत्रको अधिकार आवश्यक छ। त्यसको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउनुको विकल्प नेपाली जनतासँग छैन। त्यसकारण मैले देशैभरि जनसमुदायसँग अपिल गर्दै हिँडेको छु। म तपाईँहरूको अगाडि पनि अपिल गर्न चाहन्छु कि माओवादी केन्द्रलाई बलियो बनाएर मात्रै यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली जनताको वास्तविक मुक्तिका सपना पूरा हुनेछन्। त्यसकारण म तपाईँहरूलाई विशेष रूपले यो अपिल गर्न चाहन्छु। अहिले देशैभरि जे देखा परेको छ, हामीले सरकारमा रहँदै गरेका सकारात्मक कामहरू र नरहनु होला, उनीहरूले महिलाले पाएको अधिकार अलिकति खोज्ने हो, आदिवासी जनजातिले पाएको अधिकार खोज्ने संविधान संशोधन हो। उनीहरूले भनेको संविधान संशोधन भनेको जनताले प्राप्त गरेका यस समावेशी समानुपातिक मान्यताबाट जे प्राप्त गरे त्यसलाई खोज्ने नै हो। त्यसकारण हामी त्यसका विरुद्ध छौँ। मैले भनेको छु, सदनमा पनि भनेको छु, तपाईँहरूको अगाडि पनि भन्न चाहन्छु, चुनौतीका साथ कुनै पनि हालतमा नेपाली जनताले रगत र पसिना बगाएर प्राप्त गरेका उपलब्धि खोज्न दिइने छैन, त्यसलाई हर हालतमा बचाइने छ र संविधान संशोधन जनताको अधिकार थप्नका लागि, खोज्नका लागि होइन, थप्नका लागि, आदिवासी जनजातिलाई अझ अधिकार सम्पन्न बनाउनको लागि, महिलालाई अझ विशेषाधिकार दिलाउनको लागि, दलितहरूलाई विशेषाधिकार दिलाउनको लागि अनि मधेसी सबै आदिवासी जनजातिलाई पनि अधिकार थप्नको लागि, मजदुर किसानहरूको अधिकार थप्नको लागि संविधान संशोधन हुन सक्छ र संविधान संशोधन गर्ने नैतिक अधिकार माओवादी केन्द्रलाई नै छ। किनकि संविधान सभामा माओवादी केन्द्रले नै भिन्न मत राखेको छ। योले पुग्दैन। यसलाई मैले भन्ने गरेको छु, कहिलेकाहीँ तपाईँहरूले त्यो भाषा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न मलाई थाहा छैन। भाङ्राको टोपीमा गुइँलाको फुल भने जस्तो भएको छ अहिलेको शासन व्यवस्था। सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीले भने जस्तो, शासकीय स्वरूप र निर्वाचन प्रणाली काङ्ग्रेस र एमाले भने जस्तो भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीले भने जस्तो भएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै मुख्य राजनीतिक व्यवस्था हो भने शासकीय स्वरूप र निर्वाचन प्रणाली पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भए मात्रै यो स्थिरता र सुशासन हुन सक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, त्यहीबाट भ्रष्टाचारको मुहान खुलिन सक्छ। किनकि चुनाव जित्नलाई पैसा खर्च गरेर हुँदैन। 3 करोड नेपालीलाई पैसा बाँड्न कसैले पनि सक्दैन। अनि जनताको भोटबाट जितेको राष्ट्रपतिले कुनै सांसदलाई मन्त्री बनाउन पर्दैन। सबभन्दा विज्ञ, विद्वान, असल क्षमता भएका मान्छेहरूलाई मन्त्री बनाएर 5 वर्षमा देशको विकास गर्ने त्यो सिस्टमले मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सफल हुन सक्छ।